ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म उपस्थित भइसकेको छु। मेषदेखि लिएर मीनसम्मको बारेमा म तपाईँको लागि जानकारी गराउनेछु। कुनै पनि कामहरू भाग्यभन्दा अगाडि र समयभन्दा धेरै कसैले केही कुराहरू प्राप्त गर्दैन। त्यस कारणले तपाईँको भाग्य कस्तो छ, तपाईँको समय कस्तो छ, त्यसको बारेमा जानकारी आज म तपाईँको लागि दिने नै छु, गराउने नै छु। सँगसँगै तपाईँहरूले नै कमेन्ट बक्समा पठाउनु भएको जुन दुईजना व्यक्तिहरूलाई मैले छानेर लिएको छु, त्यसमा कुन कुन पर्नुभएको छ उहाँको बारेमा म चिनाको डिटेल्स सम्पूर्ण कुराहरू, तपाईँको उहाँको भोलिको बारेमा के के कुराहरू हुँदैछ, के के कुराहरू भइरहेको छ, सबै कुराहरू म जानकारी गराउनेछु। यदि तपाईँ आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा यसै गरी जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् आफू जन्मेको साल, महिना, गते र समय। समय लेख्दाखेरि बिहान जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ, कहाँ जन्मिनु भएको, कति बजे जन्मिनु भएको छ, प्रष्ट रूपमा लेख्नुहोस् र कहाँ बसेर हेर्नुभएको छ, कुन देशमा हुनुहुन्छ, विश्वभरि नै हामीलाई हेरेर बसिरहनु हुनु भएको छ, कहाँ बसेर कहाँ बस्नुभएको छ त्यो पनि लेख्नुहोस् र कहाँ जन्मिनु भएको छ त्यो पनि लेख्नुहोस्। यी कुरा लेखेर हामीलाई पठाउनु भयो भने आगामी दिनहरूमा तपाईँको बारेमा बिस्तारै जानकारी गराउँदै जानेछु। कार्यक्रममा अवधिभर तपाईँले हेर्नुभयो भने पक्कै पनि थाहा पाइहाल्नुहुन्छ। आजको राशिफलको बारेमा म जानकारी गराउन चाहन्छु। विशेष गरी आजको दिनलाई हेर्ने हो भने 2076 साल मंसिर 17 गते मङ्गलबारको दिन रहेको छ। डिसेम्बर 3 तारिक मङ्गलबारको राशिफल हो यो। मङ्सिर शुक्ल पक्षको सप्तमी तिथि रहेको छ। राति 11 बजेर 17 मिनट उपरान्त अष्टमी तिथि रहनेछ। शुभ समयको लागि विचार गर्ने हो भने आजको दिनको लागि दिउँसो 2 बजेर 38 मिनटदेखि 3 बजेर 46 मिनटसम्मको समय शुभ समय रहेको छ। यो समयमा आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू गर्न सक्नुहुनेछ। जस्तै गरी अशुभ समयको लागि हेर्ने हो भने दिउँसो 1 बजेर 11 मिनटदेखि 2 बजेर 28 मिनटसम्मको बिचको समय अशुभ समय रहनेछ। यो कालको बेलामा विशेष गरी तपाईँले गर्न लागेका जति पनि कामहरू छन्, गर्नै पर्ने कामहरू बाहेक अरू काम नगर्नुहोस्, फाइदा रहनेछ। नक्षत्रको आधारमा हुनेछ चन्द्रमा। चन्द्रमाको आधारमा राशिफल बन्नेछ। राशिफल भनेको तपाईँ जन्मेको एकुरेट नाम हुनुपर्नेछ। कुन बेलामा जन्मिनु भएको छ त्यो नाम तपाईँको त्यो राशिको आधारमा बन्ने नामको आधारमा यदि तपाईँ राशि हेर्नुभयो भने मात्र त्यसले तपाईँको लागि धेरै कुराहरू मिल्नेछ। आज कुम्भ राशिमा चन्द्रमा रहनेछन्। कुम्भ राशिमा चन्द्रमा रहने भएको कारणले गर्दा कुम्भ राशिमा चन्द्रमा भइसके पछाडि के कुराहरू हुन्छ भन्दाखेरि कुम्भ राशिको कारणले गर्दा चाहिँ चन्द्रमा आज नक्षत्र पनि रहेको छ। चन्द्रमाको विशेष गरी धनिष्ठा नक्षत्र रहने रहेका छन् र आजबाट पञ्चक प्रारम्भ भएको छ। धनिष्ठा नक्षत्रको अन्तिम चरणबाट हुने कुराहरू हुन्छ। यो 5वटा दिनसम्म रहनेछ, 5वटा राशिमा रहनेछ र 5वटा दिनसम्म रहनेछ। यी 5वटा नक्षत्रमा हुँदासम्म पञ्चक रहनेछ। पञ्चक भन्ने बित्तिकै मान्छेले के के कुराहरू गर्न हुन्छ, के के कुराहरू गर्न हुँदैन भन्ने कुराहरू म केही समयमा जानकारी गराउनेछु। धनिष्ठा नक्षत्रको स्वामी ग्रह भनेको विशेष गरी मङ्गल ग्रह भएको कारणले गर्दा मेष राशि र मङ्गल ग्रहलाई वृश्चिक राशिको घर प्राप्त भएको छ। मेष, वृश्चिक त्यस्तै गरी कुम्भ राशि, यी तीनवटा राशिहरू बाहेक अरू राशिमा कस्तो खाले प्रभाव पर्छ, चन्द्रमाको प्रभाव कस्तो खाले पर्नेछ, त्यसको बारेमा म जानकारी गराउनेछु। आज पञ्चकको दिन रहेको कारणले गर्दा विशेष सावधानी केही तपाईँ अपनाउनु पर्ने हुन्छ। पञ्चकमा केही कुराहरू गर्न हुने र केही कुराहरू गर्न नहुने कुराहरू शास्त्रमा बताइएको छ। जस्तै कि दाउरा चिर्न, आखिरी घरमा दाउरा जम्मा गर्न हुँदैन पञ्चकको बेलामा। घरको छाना छाउने कुराहरूमा पनि पञ्चकको बेलामा नगर्नु भनेर शास्त्रमा हराएको छ। जस्तै गरी कुनै पनि कुराहरूमा चाहिँ पलङहरू बनाउने कुराहरूमा, खाटहरूको कुराहरूमा हामीले घरमा बनाउँछौँ, पञ्चक सुरु भएको छ आजबाट, त्यो कुराहरू पनि घरमा नगर्नु भयो भने राम्रो रहनेछ। त्यस्तै गरी दक्षिणतिरको यात्राहरू, दक्षिणतिरको दिशामा यात्रा पनि पञ्चकको बेलामा नगर्नु भनेर भनिएको छ। यी कुराहरू छन्। पञ्चकको प्रारम्भ भएको छ आजबाट, केही सावधानी अपनाउनु पर्ने हुन्छ। मेषदेखि लिएर मीनसम्मको बारेमा के के छ त्यसको बारेमा म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि। जति पनि मेष राशिमा जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन पराक्रममा बस्ने चन्द्रमाको कारणले गर्दा हिम्मत र पराक्रमहरूमा वृद्धि रहनेछ। धेरैजना नयाँ साथीहरूसँग तपाईँले भेटघाटको कारणले गर्दा तपाईँको मन खुसी हुनेछ र आनन्दित पनि हुनेछ। यी कुराहरू तपाईँको लागि आजको दिन रहनेछन्। कुनै पनि नयाँ कामहरू गर्नको लागि आजको दिन शुभ रहनेछ। काम कारोबारहरूमा सुरुवात गर्नुहोस्, फाइदा रहनेछ। मेष राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 1 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने सुख सुविधाका बाटाहरू प्रशस्त खुल्नेछन्, मार्गहरू खुल्नेछन्। जति पनि रोकिएका कुराहरू छन् आजबाट तपाईँको लागि सुचारू हुनेछ अनि शुभारम्भ हुनेछ। किनभने आजको मङ्गलबारको दिन पनि रहेको छ। मङ्गलबार भन्ने बित्तिकै त्यसै पनि वृष राशिको लागि राम्रो बारको रूपमा पनि हेरिन्छ। त्यस कारणले गर्दा आज कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि आजको दिन तपाईँले अपनाउनु पर्नेछ 2 नम्बरलाई। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा आज सबैभन्दा राम्रो रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन विद्या बुद्धि र सन्तानको क्षेत्रबाट सुख प्राप्त हुनेछ र तपाईँले गरेका जति पनि योजनाहरू छन्, तपाईँले मनले आँटेका जति पनि कुराहरू छन् आज तपाईँको लागि सिद्ध रहनेछ, त्यो तपाईँको लागि राम्रो रहनेछ। अर्को कुरा के पनि कुराहरू म जोड्न चाहन्छु भन्दाखेरि जति पनि मिथुन राशि हुनुहुन्छ, बुध ग्रहको प्रभाव धेरै बढ्ने भएको कारणले गर्दा भोलिबाट जति पनि कामहरू तपाईँले निकाल्न सक्नुहुन्छ आजको दिनमा निकाल्नुहोस्, फाइदा पुग्नेछ। सेयर मार्केटमा लगानी नगर्नुहोस्, तपाईँको लागि घाटा हुनेछ। कुनै पनि कुरामा तपाईँले चाहिँ बिजनेसमा अथवा हिसाब गणितको कुरामा तपाईँको लागि आजको दिन केही नराम्रो हुने भएको कारणले गर्दा केही सावधानी अपनाउनु पर्ने हुन्छ। र बिर्सिने बानी पनि आज केही कुराहरू आजको दिन रहनेछ। त्यस कारणले गर्दा माल सामानहरू तपाईँले जति पनि लानुहुन्छ ल्याउनुहुन्छ एकदम विचार पुऱ्याएर लानुहोस् ल्याउनुहोस्, विशेष फाइदा रहनेछ। यो कुराले तपाईँलाई राम्रो पुर्याउनेछ। मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 3 नम्बर, कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। दक्षिण र पश्चिमका दिशाहरू मिथुन राशिको लागि राम्रो नै रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। विशेष चोटपटकको योग रहने भएको कारणले गर्दा केही कुरामा सावधानी हुनु पर्यो। बाँकी कुराहरू तपाईँको लागि राम्रो छ। शत्रुहरूलाई विजयी गर्ने, शत्रुहरूलाई जित्ने कुराहरू रहने भएको कारणले गर्दा शत्रु विजयको योग पनि आजको दिन रहेको छ। मङ्गलबार त्यसै गरी आज कडा बार पनि रहन्छ कर्कट राशिको लागि। कोही पनि व्यक्तिहरूसँग झैझगडाहरूबाट तपाईँ बच्नुहोस्, फाइदा पुग्नेछ, तपाईँको लागि राम्रो हुनेछ। कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको खुसीको दिन रहनेछ। आज तपाईँको लागि नयाँ व्यक्तिको सम्बन्ध तपाईँलाई आउन सक्ने कुरा देखिएको छ राशि अनुसारले। त्यस कारणले गर्दा नयाँ व्यक्तिहरूसँग भेटघाटले तपाईँको लागि मनलाई आनन्द गराउनेछ। कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्ने सोच बनाउनु भएको छ भने आज नगर्नुहोस्, एक्लै काम गर्नुहोस्, फाइदा पुग्नेछ। सिंहको राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि पूर्वतिरको दिशा सबैभन्दा राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिको लागि आजको दिन त्यति धेरै राम्रो भने रहने छैन। सामान्य कुरामा मनमुटावहरू हुन सक्ने, चोटपटकहरू लाग्न सक्ने, पेट दुख्ने, त्यस्तै गरी खानपिनको कारणले गर्दा तपाईँको स्वास्थ्यमा केही समस्याहरू, स्वास्थ्यमा केही गडबडीहरू देखिन सक्छ। यी कुराहरूबाट ध्यान दिएर तपाईँ अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। आज कुनै महत्त्वपूर्ण काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने आजको दिन तपाईँले आफ्नो नाममा नगर्नुहोस्, अरू कसैको नामबाट गर्नुहोस्, फाइदा रहनेछ। जस्तै कि दिदीको नामबाट, बहिनीको नामबाट, आमाको नामबाट, कुनै देवीको नामबाट तपाईँले आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। आज कन्या राशिको लागि दुई स्वभाव राशि पनि हो कन्या राशि, र कन्या राशि हुनेहरू दुईटा कुराहरू, दुईटा स्वभावहरू तपाईँसँग मान्छेले देखाउन सक्छन्। त्यस कारणले गर्दा तपाईँ धेरै नै सावधानी भएर आजको दिनलाई बिताउनुहोस्, विशेष फाइदा रहनेछ। त्यो कुराहरूबाट बच्नको लागि आज 6 नम्बरलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। कलरलाई हरियो कलरको लागि तपाईँले बढी प्रयोग गर्न सक्नुभयो भने फाइदा हुनेछ भने दिशाको लागि दक्षिणतिरको दिशामा बसेर काम कारोबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा आज बुध ग्रह अनि मङ्गल ग्रहको प्रभाव पर्नेछ। त्यसै गरी चन्द्रमाको प्रभाव त छँदै नै छ। यी कारणले गर्दा तुला राशि हुनेहरूको लागि आज भाग्यवश सम्पूर्ण काम कारोबारहरूमा राम्रो रहनेछ। जति पनि अरूले तपाईँको लागि कामहरू गरिदिने सोच बनाएर चाहिँ यदि कामहरू रोकिरहेको छ भने यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। यो दिन आजको दिन नै तपाईँको लागि नै अझ झन् भनियो भने आजको दिन तपाईँको विशेष फाइदा र दाहिने चन्द्रमा भएको कारणले गर्दा जति पनि मनले आँटेका र मनले सोचेका सबै काम कारोबारहरू सिद्ध भएर जानेछन्। भनेको तुला राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर, दिशाको लागि पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। अर्को राशिलाई हेर्ने हो भने वृश्चिक राशिको बारेमा जानकारी गराउन चाहन्छु।
जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि सूर्य ग्रह कर्मस्थानमा बसेका सूर्य ग्रहको कर्मका बाटाहरू प्रशस्त खुल्नेछन्, मार्गहरू प्रशस्त खुल्नेछन्। रोकेका कामहरू जति पनि अरूले तपाईँको कामहरू रोकिदिएको थियो, कसैको माध्यमबाट तपाईँको कामहरू बनिरहेको छैन भने पनि काम कारबारहरू बन्ने दिन हो आज। काम कारबारमा लाग्नुहोस्, राम्रो रहनेछ। जति पनि प्रशासनसँग सम्बन्धित कामहरू छन्, तपाईँको फाइलहरू अड्केको छ, कुनै पनि कामहरू प्रशासनसँग सम्बन्धित काम कारबारहरू अड्केको छ भने पनि यी कुराहरूले तपाईँको लागि आजको दिन राम्रो गराउनेछ। यो काम कारबारमा लाग्नुहोस्, फाइदा पुग्नेछ। शनिको 7.5 दशा, अन्त्य 7.5 दशा चलिरहेको छ। त्यस कारणले गर्दा शनिको दशाको कारणले गर्दा केही कुराहरूमा ढिलो सुस्ती हुन सक्छ। ध्यान दिएर अगाडि काम कारबारमा लाग्नुहोस्, फाइदा पुग्नेछ। वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 1 नम्बर, कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिर कि उत्तरतिरको दिशा, यी दुईवटा दिशाहरूको लागि महत्त्वपूर्ण दिशाहरूको रूपमा आजको दिन देखिएको छ। यी दिशामा बसेर आफ्नो काम कारबार गर्नुहुन्छ भने फाइदा पुग्नेछ। जस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि भन्ने बित्तिकै बृहस्पतिको प्रभाव धनु राशिमा धेरै नै पर्नेछ। त्यो पनि आय आर्जनको ठाउँमा 5वटा ग्रहहरू बस्नेछन्, जस्तै कि बृहस्पति ग्रह, शुक्र ग्रह, शनि ग्रह, केतु ग्रह, त्यस्तै गरी आएर चन्द्रमा ग्रह। 5वटा ग्रहको प्रभाव आय आर्जनको ठाउँमा बस्ने भएको कारणले गर्दा तपाईँको विशाल आजको दिन एकदमै राम्रोको दिनको रूपमा आज अगाडि बढ्नेछ। लगानी गरेका क्षेत्रहरूबाट प्रशस्त आम्दानी आज हुनेछ भने हामीले अरूलाई दिनुपर्ने रकम जति पनि छ, अरूलाई दिनुपर्ने तिर्नुपर्ने जति पनि उधारोहरू तपाईँको लागि आजको दिन तपाईँले अरूलाई दिएर त्यो कुराहरू आज तिर्न सक्नुहुनेछ। कुनै पनि ऋणहरूबाट तपाईँ आज मुक्त हुने दिन भएको कारणले गर्दा पनि तपाईँको लागि पक्कै पनि आजको दिन खुसियाली हुनेछ। व्यक्तिहरूसँग मिलेर काम कारबार गर्ने सोच बनाउनु भएको छ भने नगर्नुहोस्, एक्लै मिलेर गरेका कामबाट मात्र तपाईँको लागि आज सफलता हुनेछ। गर्ने पर्यो भने आफ्नोबाट भन्दा पनि आफ्नो परिवारकोबाट कुनै सदस्यको कान्छो सदस्यबाट, आफ्नो परिवारको सबैभन्दा कान्छो सदस्यबाट काम कारबारमा सुरुवात गर्नुभयो, उसलाई अगाडि बढाएर काममा लाग्नुभयो भने पनि विशेष फाइदा रहनेछ। शनिको 7.5 दशा भने छँदै नै छ। धनु राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 9 नम्बर, कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा सबभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यसै गरी अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि आँखाको समस्याहरू, सानोतिनो आँखामा चोटपटकहरू लाग्ने, आँखामा समस्याहरू हुने योग देखिएको छ। त्यस कारणले गर्दा तपाईँ केही सावधानी अपनाउनु पर्ने भयो आजको दिन मात्रै। त्यस्तै गरी अर्को कुरा के पनि रहेको छ भने कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि ती लगानीका क्षेत्रहरू आजको दिन बन्द गर्नुहोस्। तपाईँको लागि त्यसले फाइदा पनि पुर्याउने छैन नै, घाटा नै पुर्याउनेछ, नोक्सान पुर्याउनेछ। यात्राबाट कुनै पनि सवारी साधनबाट चोटपटक लाग्ने योग देखेको कारणले गर्दा सवारी साधनबाट तपाईँको लागि हानि पुग्ने भएको कारणले गर्दा यदि सवारी साधन चलाउनै पर्यो भने पनि अरूले चलाएकोमा तपाईँ बस्दाखेरि राम्रो हुन्छ। तर डाइरेक्टली आफूले चलाएर धेरै लामो यात्रा हिँड्नुभयो भने तपाईँको बिर्सिने बानी आजको दिनमा विकास हुनेछ, जसको कारणले गर्दा तपाईँलाई घाटा पुग्नेछ। यी कुरा नहोस् भन्नको लागि आज तपाईँले 2 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी बुट्टे कलरलाई आज प्रयोग गरेर अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। यो मकर राशि हुनेहरूको लागि आज केही कमजोरी छ मकर राशिको लागि भने। त्यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै शनिको प्रभाव शिरको स्थानमा, टाउको स्थानमा शनिको प्रभाव पर्ने भएको कारणले गर्दा झै झमेलाहरूबाट तपाईँले आज बच्नु पर्यो। कुनै पनि झै झमेला हुने काममा तपाईँ लाग्नु भएन, एउटा कुरा। दोस्रो कुरा भनेको तपाईँलाई मनमा आफूले आँखाले नदेखिसके पछाडि तपाईँले काम कसैको मार्फत आफ्नो काम बनाउँदै हुनुहुन्छ, केही कुरा गर्दै हुनुहुन्छ भने तपाईँले आज डिप्रेसन हुने, टेन्सन हुने समस्याको समय रहेको छ र दिन रहेको छ भने त्यस्ता काम पनि आज नगरिदिनु भयो भने फाइदा रहनेछ। कुनै पनि स्त्रीहरूसँग मिलेर काम गर्न सक्नुहुनेछ, त्यो कामबाट तपाईँको लागि फाइदा हुनेछ। विशेष गरी यात्रामा हुनुहुन्छ, बाहिरको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने आजको यात्रा तपाईँको लागि विशेष फलदायी रहनेछ। यी कुरालाई अपनाउँदै आफ्नो काम कारबारमा लाग्नुभयो भने फाइदा रहनेछ। र कुम्भ राशिको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 3 नम्बर, कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशि भन्ने बित्तिकै जति पनि व्यक्तिहरू हुनुहुन्छ, मीन राशिमा भएका व्यक्तिहरूको लागि चाहिँ धन प्राप्तिको योग रहेको छ। आज लक्ष्मीको वास रहनेछ आजको दिनमा। जति पनि तपाईँले धन सम्पत्तिको लागि तपाईँले काम गरिरहनु भएको छ, तपाईँको लागि राम्रो रहनेछ। शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने आजको दिन सामान्य नै रहनेछ। त्यसै गरी व्यापार बिजनेसमा लाग्ने व्यक्तिहरूको लागि आज कुनै पनि काठको कामहरू, कुनै त्यस्तो चाहिँ यो जुन कृषिसँग सम्बन्धित पेसामा लाग्ने व्यक्तिहरूको लागि भने बढी आम्दानीको हुने देखिएको कारणले गर्दा विशेष ध्यान दिनुहोला। लत्ता कपडामा भने आज त्यति धेरै फाइदा रहने छैनन्, त्यस कारणले गर्दा लत्ता कपडाका व्यापारीहरूको लागि आजको दिन सामान्य नै र मध्यमै रहने कुराहरू भयो भने मीन राशिको लागि आज अझ राम्रो हुनको लागि मीन राशि हुनेहरूले आजको दिनको लागि विशेष गरी पहेँलो कपडाहरू, पहेँलो चिजहरूको बारेमा अलि धेरै काम कारोबार गर्नुभयो भने फाइदा रहनेछ भने दिशाको लागि भने आज उत्तरतिरको दिशा अथवा पूर्वतिरको दिशामा बसेर काम गर्नुभयो भने विशेष फाइदा रहनेछ र कलरको लागि भइहाल्यो पहेँलो कलर। र त्यस्तै गरी जुन अङ्क छ आज तपाईँले 5 नम्बरको अङ्कलाई विशेष प्रयोग गर्नुभयो, विशेष खेलाउनु भयो भने त्यसले पक्कै पनि राम्रो गर्नेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा म तपाईँको लागि जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा अरू थप कुनै पनि कुराकानीको बारेमा यदि तपाईँलाई जानकारी लिनु छ, जान्नु परेको छ भने म तपाईँको लागि बिस्तारै जानकारी गराउँदै जानेछु। मैले भनेको थिएँ हरेक दिन जसो हामी दुईजना व्यक्तिहरूको लागि हामीले लिएर आउनेछौँ र उहाँको चिनाको बारेमा, उहाँको भविष्यको बारेमा जानकारी गराउनेछौँ। यसै सिलसिलामा आज म समृद्धि राईले हामीलाई कमेन्ट बक्समा लेख्नुभएको छ आफ्नो जन्ममिति 2075 साल वैशाख 27 गते भनेर लेख्नुभएको छ। उहाँले कसैको बारेमा जानकारी लिन चाहनुभएको हो, उहाँले खुलाउनु भएन। त्यस्तै गरी समय लेख्नुभएको छ बिहान 3:21 हो भनेर भन्नुभएको छ। समृद्धिजीलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, जसको बारेमा जानकारी लिन चाहनुभयो भने पनि तपाईँले कमेन्टमा लेख्नुपर्नेछ आफ्नो डिटेल्स, त्यस्तै गरी जन्म समय, जन्मस्थान, जन्मेको मिति सबै कुराहरू लेखेर हामीलाई पठाउनु भयो भने त्यहाँ कमेन्ट बक्समा तपाईँले लेख्नुभयो भने त्यसको बारेमा म जानकारी गराउनेछु। र तपाईँको आगामी दिनहरूको बारेमा तपाईँले पठाइसक्नु भएको छ भने अघिल्लो एपिसोडहरूमा गएर पनि तपाईँ हेर्नुभयो भने आफ्नो बारेमा पक्कै पनि जानकारी लिन सक्नुहुनेछ। समृद्धिजीको लागि उहाँले जुन हामीलाई पठाउनु भयो ज्येष्ठ कृष्ण पक्ष बुधबार नवमी तिथिमा उहाँ जन्मिनु भएको रहेछ। यो चाहिँ बुधबार भनेको बुधबारको राति बिहिबारको बिहान हुन्छ। मैले यो कुरा तपाईँलाई जानकारी गराएँ, फेरि कन्फ्युज हुन सक्ने हुन्छ धेरै कुराहरूमा। राशि रहेको छ उहाँको कुम्भ राशि रहेको छ, त्यस्तै गरी राक्षसगणमा जन्मिनु भएको रहेछ। अनि त्यस्तै गरी मीन राशिसँग मिलेर गरेका जति पनि काम कारोबारहरू, मीन राशिसँग मिलेर गरेको व्यक्तिहरूसँग मिलेर गरेको कामहरूबाट उहाँलाई राम्रो हुने भयो र फाइदा पुग्ने भयो। चन्द्रमा द्वादश स्थानमा बसेको चन्द्रमाले एउटा बालारिष्ट योग बनाएको छ। बाल्यकालहरू बालारिष्ट योग भन्ने बित्तिकै हेल्थमा बेला बेलामा समस्याहरू देखा परि नै रहन्छ। हस्पिटल लाने तर चाहिँ त्यस्तो खासै रोगहरू नदेखिने कुराहरू रहने भएको कारणले गर्दा विशेष गरी चन्द्रमाको पूजा गर्नुहोस्, पूर्णिमाको दिन माछा मासु नखानुहोस्, चोखो भएर बस्नुहोस्। यी नियमलाई अपनाउँदै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ भने पेटमा बेला बेलामा समस्या देख्छ, पेटको समस्याहरू, खाना खाएको कुराहरू नबस्ने कुराहरू हुनसक्छ। यी कुरा हो नहोस् भन्नको लागि माछा मासु नखाएर चोखो भएर बस्ने कुराहरूमा अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। उहाँलेको लागि अहिलेको जुन समय चलिरहेको छ 2095 सालसम्मको जुन समय छ त्यो 95 सालसम्मको समयमा चाहिँ विशेष गरी बृहस्पतिको दशा चल्नेछ भने 79 सालसम्म उहाँको चाहिँ राहुको दशा चल्नेछ। राहुको दशा र राहुको दशाभरि नै उहाँको लागि हेल्थमा केही समस्याहरू हुने हुन्छ। राहुको पूजापाठ गर्दै अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु समृद्धि राईलाई, हामीलाई जुन हाम्रो कमेन्ट बक्समा उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभएको थियो। यदि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा तपाईँ पनि यस्तै गरी राख्न चाहनुहुन्छ भने हामीलाई लेख्नुहोस्, आफ्नो डिटेल्स पुरा आफ्नो विवरण लेखेर कमेन्ट बक्समा हामीलाई छोडिदिनु भयो भने आगामी दिनहरूमा पनि म तपाईँको बारेमा जानकारी गराउँदै जानेछु। अर्को लिन चाहन्छु, हामीलाई लेख्नु भएको छ असमान लामा भनेर लेख्नुभएको छ। उहाँले आफ्नो जन्ममिति यस प्रकार लेख्नुभएको छ, 2059 साल 2 महिना 26 गते उहाँ जन्मिनु भएको रहेछ। उहाँ रामेछापबाट हामीलाई हेर्नुभएको थियो र उहाँले रामेछापबाट हामीलाई कमेन्टमा लेख्नुभएको थियो र बिहान 7 बजे जन्मिएको हो भनेर भन्नुभएको छ र सम्पूर्ण भविष्यको बारेमा बताइदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु असमान लामाजीलाई, उहाँले हामीलाई रामेछापदेखि पठाउनु भएको थियो। चतुर्थी तिथि जेठ कृष्ण पक्षको आइतबार चतुर्थी तिथिमा जन्मिनु भएको छ। तिथि एउटा कमजोर छ। गण राक्षस गण भयो। त्यस्तै गरी न्वानुको नाम ईबाट नाम आउँछ, ईश्वर जे पनि तपाईँ राख्न सक्नुभयो। राशि रहेको छ वृष राशि, त्यस्तै गरी मिथुन लग्न, मिथुन राशिसँग मिलेर गरेका कुनै पनि काम कारोबारहरू राम्रो रहने भयो। बुध ग्रह, शनि ग्रह, राहु ग्रह, सूर्य ग्रह र चन्द्रमा ग्रह, पाँचवटा ग्रहहरू एकै ठाउँमा बसेको छ। यो औँसीको योग पनि बनाउने कुराहरू हुन्छ। त्यसको कारणले गर्दा सामान्य चोटपटकहरू लाग्ने, टाउको समस्याहरू हुने, आँखामा चस्मा लाउनु पर्ने कन्डिसनहरू, आँखा दुख्ने, टाउको दुख्ने कुराहरू तपाईँलाई भएर नै जाने कुराहरू भयो। यो नहोस् भन्नको लागि तपाईँले केही कुराहरू शनिको पूजापाठहरू गर्न सक्नुभयो। गएको 2 वर्षदेखि तपाईँलाई शनिको दशा चलिरहेको छ। यही फागुनको 4 गतेबाट समाप्त हुँदैछ। फागुनको 4 गतेबाट तपाईँको दशा समाप्त भइसके पछाडि तपाईँको सम्पूर्ण काम कारबारहरू, मनले आँटेका सोचेका सबै कुराहरू तपाईँको लागि सिद्ध भएर जानेछन्। रोकेका जति पनि काम कारबारहरू छन् राम्रो भएर जाने छन्। र उहाँको लागि सबभन्दा राम्रो नम्बर वृष राशि हुनेहरूको लागि सबैभन्दा राम्रो नम्बर भनेको रहेको छ 2 नम्बर। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा रहेर आफ्नो काम गर्नुभयो भने फाइदा रहनेछ। धन्यवाद असमान लामाजीलाई। ज्योतिषशास्त्र वास्तुशास्त्रको बारेमा आगामी दिनहरूमा पनि म तपाईँहरूको लागि यसै गरी जानकारी गराउँदै जानेछु। वास्तुशास्त्रको बारेमा, ज्योतिषशास्त्रको बारेमा राशिफलको माध्यमबाट म केही न केही कुराहरू तपाईँको लागि राम्रो होस् भन्ने हामी रोज चाहना भएको कारणले गर्दा आगामी दिनहरूमा पनि म तपाईँको लागि जानकारी गराउँदै जाने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र जसले कमेन्टमा हामीलाई एसएमएस पठाउनु भएको छ, लेख्नु भएको छ, आफ्नो जिज्ञासाहरू राख्नु भएको छ, उहाँको लागि धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँको म पालै पछि म एउटा न एउटाको म लिएर नै आउनेछु। कार्यक्रम अवधिभर कार्यक्रम हेर्दै गर्नुभयो भने हुन्छ, तपाईँले आफ्नो बारेमा जानकारी नै लिन पाउनुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसै गरी तपाईँको लागि म उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।